साह्रै जाडो हो। ल एक कप चिया खाउँ त मिठो अदुवा हालेर, साह्रै जाडो पो भयो त।
हिजो र अस्ति त अलिअलि घाम लागिरहेको थियो र सबै थोकलाई राम्रो भएको थियो, आज चाहिँ फेरि दिन बिग्रे। बस्दै गर ल, म पनि चिया खान आँट्दै थिएँ, तँ पनि आइपुगिस्, म चिया लिएर आउँछु।
ल बुवालाई र प्रणितालाई त देख्थिनँ त।
प्रणिता माथि गइगयो र बुवाले त के घरमा बस्नुहुन्छ र, जानुभयो नि गाउँतिर।
ए आमा, अनि बहिनी पनि यतै आएकी छ अरे त, खोइ देख्दिनँ त अनि।
आइरहेछ त, लुगा फेर्न गइरहेछ हौ माथितिर।
भनौँ कि नभनौँ, अघि ज्वाइँसँग भेट भएको कुरो होस् हौ, बहिनीको घर बिग्रिन्छ भनिन भने भन्छु जे पर्ला।
होइन के सोचेको हौ यसले?
अघि ज्वाइँसँग बिर्तामोडमा भेट भएको थियो।
हो र, मसँग त केही भनेकी छैन त।
यसलाई राम्ररी नसम्झाइ भएन मैले। त्यति राम्रा सासू ससुरा र त्यति राम्रा ज्वाइँलाई हैरान पारी यसले।
बोल नकरा एउटी भएकी बहिनीलाई म राम्ररी सम्झाउँछु।
तपाईँहरूले सानैदेखि पुलपुल्याएको परिणाम हो यो सबै थोक। न कसैसँग बोल्ने सोमत छ त्यसको, न कसैलाई माया र सम्मान गर्ने ढङ्ग छ त्यसको। भो अब मै सम्झाउँछु आज त्यसलाई। तपाईँले सम्झाउँदा सम्झिने भए उहिले सम्झिसक्थ्यो त्यसले।
होइन भर्खर आएर बसेर चाहिँ भरे भोलि म बिस्तारै सम्झाउँछु। बस।